नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने 2081 साल असार महिनाको 21 गतेबाट शुक्र पश्चिममा उदय भएका छन्। 2 दिन सुतक लाग्ने अथवा 23 गतेबाट शुक्र पूर्ण उदय भएका छन्। यी शुक्र उदय भए पछाडि यी चार राशिहरूको लागि निकै फाइदाजनक रहेको छ, मालामाल बन्दैछन्। यी चार राशिहरू कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि सकेसम्म भिडियोमा कमेन्ट गर्नुहोला कि लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। समादरणीय मित्रहरू, आउनुहोस् यिनै विषयवस्तुमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णमा राधेश्यामको अभिवादन, म प्रस्तोता दीप ढुङ्गाना। हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन पनि नभुल्नुहोला। साथीहरू, यिनै विषयवस्तुहरू यो 23 गतेबाट यी चार राशिहरूको लागि अत्यन्तै शुभ फलदायक रहेको छ। कुन कुन राशि हुन् तिनै बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। शुक्र भनेको एक प्रकारको रमाइलो ग्रह हो, श्रृङ्गारिक ग्रह हो। शुक्रले भौतिक सुख सुविधा, आनन्द, लभ लाइफ, म्यारिड लाइफ आदि इत्यादिमा हरेक क्षेत्रमा यसले अत्यन्तै सुमधुर बनाउँदछ। मानिसको प्रेम सम्बन्ध कस्तो हुन्छ शुक्रबाट थाहा हुन्छ। यो मान्छेले कतिको जीवनमा यस आराम गर्छ, मोज मस्ती गर्छ, सम्पूर्ण कुरा शुक्रले प्रभाव पार्दछ। हजुरको कुण्डलीमा यदि शुक्र ग्रह बलवान छ भने लभ लाइफ अत्यन्तै सुन्दर बित्छ, गाडी घोडा वाहनको अत्यन्तै राम्रो योग बन्दछ। अनि त्यसै गरी पति पत्नी बीचको सम्बन्ध पनि अत्यन्तै राम्रो हुन्छ, सन्तान पनि धेरै राम्रा हुन्छन् कुण्डलीमा यदि शुक्र ग्रह राम्रो छ भने। हजुरको कुण्डली यदि हेर्नु भएको छ, चिना हेर्नु भएको छ, शुक्र ग्रहको अवस्था थाहा छ भने त थाहा भइगयो। यदि हेर्नु भएको छैन भने हजुरलाई यदि कुण्डली हेर्नु इच्छा छ भने हेर्नको लागि हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ साइडमा नम्बर दिइएको छ, वाट्सएपमा म्यासेज गरेर म्यासेजबाट हामी सेवा आदान प्रदान गर्नेछौँ, केही शुल्क अवश्य लाग्नेछ। र आउनुहोस् यिनै विषयवस्तुहरूमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। शुक्रको उदय सँगसँगै शुक्रको उदयले प्रभाव पार्ने अथवा शुभ फल दिने यी चार राशिहरू रहेका छन्। कुन कुन राशि कस्तो प्रकारको शुभ फल दिन्छ, आउनुहोस् तिनै बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नेछु। सर्वप्रथम रहेको छ मिथुन राशि। मिथुन राशि भएका जति पनि हुनुहुन्छ मानिसहरू, मिथुन राशिको राशि स्वामी भनेको बुध र मिथुन राशि भएका व्यक्तिहरूको लागि अब शुक्र द्वितीय भावमा गोचर गर्नेछ। कर्कट राशिमा शुक्रले उदय हुनेछन्। द्वितीय भावमा शुक्रको मिथुन राशिको लागि प्रभाव पर्नेछ। जुन शुक्र उदय भए पछाडि एउटा मालामाल बन्ने ग्रह, मालामाल बन्ने राशि भनेको मिथुन राशि मध्ये यी व्यक्तिहरूको लागि अत्यन्तै सुख सुविधाका साथमा पारिवारिक सुख, जति पनि पारिवारिक समस्या थिए ती सम्पूर्ण समस्याहरू नष्ट हुने अनि घरमा सुख शान्ति हुने, धनको वर्षा हुने, अनेक क्षेत्रबाट धन प्राप्ति हुने, धन प्राप्ति गर्न सक्ने अनि त्यसै गरी पारिवारिक सुख आनन्दको साथमा मोज मस्तीका साथमा हजुरको लागि समय बित्नेछ। त्यसै गरी मन अत्यन्तै प्रसन्न रहन्छ, खेलकुद आदि क्षेत्रमा मन रमाउँदछ, नयाँ नयाँ कार्यहरूमा, नयाँ नयाँ रोमाञ्चक कुराहरूमा मन बित्नेछ। त्यसै गरी मन अत्यन्तै आनन्द बन्नेछ, रोमान्टिक प्रकारको बन्ने रहेको छ। यस्तो प्रकारको हजुरको मिथुन राशिहरूको लागि रहेको छ। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला है। अर्को भिडियो आउनेछ राशि फलको। त्यसै गरी अर्को राशि हुनुहुन्छ यिनै शुक्र उदय पछाडिको अत्यन्तै सुन्दर ग्रह, सुन्दर राशि भनेको कर्कट राशि। कर्कट राशि भनेको कुन त भन्दा कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा। चन्द्रमा भनेको अत्यन्तै शान्त र चञ्चल ग्रह।
मन शान्त रहने अनि त्यस पछाडि आनन्दमा रहने। जुन प्रकारले कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सुख सुविधाका साथमा बित्नेछ, पारिवारिक सुख रहनेछ, भौतिक सुख सुविधालाई आनन्द गर्न सक्नुहुनेछ, मन रमाउनेछ, प्रसन्नमा रहनेछ, गरेको आँटेको कामले राम्रै प्रकारको फाइदा दिने योग रहेको छ। एक प्रकारको लक्ष्मी योग पनि बनेको छ। हजुरले धन आदि इत्यादि क्षेत्रबाट पनि राम्रै फाइदा लिन सक्ने अवस्था रहेको छ। हजुरको क्षेत्र यो समय अत्यन्तै शुभ रहनेछ। जागिर गर्दै हुनुहुन्छ, वृद्धि हुनेछ, पद वृद्धिको योग रहेको छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यसबाट पनि हजुरले राम्रै फाइदा लिने समय रहेको छ। अनि त्यसै गरी जुन प्रकारले यात्रामा निस्किनुहुन्छ, त्यो यात्राबाट पनि हजुरले राम्रै फाइदा लिन सक्नुहुनेछ। यात्राको पनि लाभ रहेको छ। त्यसै गरी वैदेशिक क्षेत्र जाँदै हुनुहुन्छ, त्यसबाट पनि हजुरले राम्रो फाइदा लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र पनि हजुरको लागि अत्यन्तै शुभ बन्नेछ। प्रेम बढ्नेछ, पारिवारिक सुख सुविधा बढ्नेछ, दुईजना दम्पति बीचको प्रेम सम्बन्ध अझ प्रगाढ बन्नेछ, अझ मजबुत बन्दै जाने समय रहेको छ। यी सम्पूर्ण कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सोमबार सोमबार भगवान शिवजीको आराधना गर्न नभुल्नुहोला अनि शिवजीलाई जल अवश्य चढाउनुहोला। हजुरहरूको लागि अत्यन्तै शुभ रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ शुक्रको उदय सँगसँगै शुभ राशि भनेको अर्को मकर राशि। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि अत्यन्तै शुभ रहेको छ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र सातौं भावमा गोचर गरिरहेका छन्। सातौं भावमा गोचर गर्दा व्यापार व्यवसाय, पारिवारिक सुख अथवा पति पत्नी बीचको सुख, पारिवारिक प्रेम, व्यापार व्यवसायबाट वृद्धि अनि जागिर आदि इत्यादिबाट हजुरले लाभ लिन सक्ने अनि जुन प्रकारको यात्राको सिलसिला रहन्छ त्यो यात्राको सिलसिलाबाट पनि हजुरले राम्रो फाइदा लिन सक्ने। त्यसै गरी आर्थिक लाभ बढेर जाने, उन्नति प्रगति हुँदै जाने, समस्याको जति पनि समस्याहरू छन् ती सम्पूर्ण समस्याको समाधान हुने अनि त्यसै गरी जति पनि हजुरले मुद्दा मामला खेपिरहनु भएको छ ती सम्पूर्णबाट पनि हजुरले छुटकारा पाउनुहुन्छ अथवा ती मुद्दा मामला हजुरको पक्षमा रहन्छ, हजुरले जित्नुहुनेछ। त्यसै गरी अरू पनि रहेका छन्, निकै पति पत्नी बीचको प्रेम सम्बन्ध प्रगाढ रहनेछ, साथ सहयोग गर्ने हातहरू निकै अगाडि बढ्नेछन्, सुख मिल्नेछ, सन्तोष मिल्नेछ, आनन्ददायक रहनेछ। यी सम्पूर्ण मकर राशि हुनुभएका व्यक्तिहरूको लागि जति पनि मकर राशि हुनुहुन्छ हजुरहरूले आफ्नो इष्ट देवता शनिदेवको पूजा आराधना गर्ने अनि त्यसै गरी आफ्ना कुल देवताको पूजा आराधना गर्ने, पितृदेवताको पूजा आराधना गर्ने गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो रहेको छ यो शुक्र उदयको साथमा। त्यसै गरी अर्को राशि हुनुहुन्छ जुन शुक्र उदय सँगसँगै शुभ राशि भनेको कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि अत्यन्तै राम्रो र शुभ रहेको छ। कुन कुन हुन्, कस्तो प्रकारको रहेको छ त भन्दाखेरि जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र छैठौँ भावमा गोचर गरिरहनु भएको छ। छैठौँ भावमा गोचर गरेका शुक्रले आफ्नो जति पनि शत्रुहरू छन् सम्पूर्ण शत्रुहरू नष्ट भएर जाने, शत्रुहरू माथि विजय प्राप्त गर्ने अनि त्यसै गरी आफ्नो कार्यहरू सम्पन्न गर्ने, तर केही मात्रामा समय लाग्न सक्दछ र पनि त्यसबाट हजुरले भरपूर आनन्द लिन सक्नुहुन्छ, भरपूर फाइदा लिन सक्ने समय रहेको छ। केही मेहनत गर्दैमा पनि निकै फल प्राप्त हजुरले गर्न सक्नुहुनेछ, कार्यको लाभ मिल्नेछ, सुख प्राप्त हुनेछ। वैदेशिक क्षेत्र आदि इत्यादिबाट पनि अत्यन्तै हजुरले लाभ लिन सक्नुहुनेछ। त्यस्तो प्रकारको समय हजुरको लागि चलिरहेको छ। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला हजुरहरूको। र यी जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको पनि इष्ट देवता भनेको शनिदेव हुन्। शनिदेवको पूजा आराधना गर्नुहोला, पिपलमा पानी चढाउनुहोला, शनिबार शनिबार केही दान आदि इत्यादि गर्नुहोला। तिलको तेल, सर्स्यौँको अथवा तोरीको तेल, मांस, कालो कालो मांस अथवा फलाम, कालो कपडा जे सक्नुहुन्छ शनिबार शनिबार दान गर्दै गर्नुहोला। हजुरहरूको लागि पनि अत्यन्तै शुभ रहनेछ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। हजुरहरूले यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला, आफ्नो नाम पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई यदि कुण्डली विश्लेषण गर्न मन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय र प्रश्नसहित। हामी हजुरको निमित्त पनि भिडियो बनाएर पोस्ट गर्नेछौँ, हजुरले हेर्न सक्नुहुन्छ भिडियोको मार्फतबाट। र त्यसै गरी कहाँबाट हजुरले भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर बेल आइकन टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानको पूजा आराधना गर्दै गर्नुहोला। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।